म यो बागियो सिटी छोड्दैछु। सोचे भन्दा उकालो रहेछ यो त। सागाडा जाने नै भनिसकेपछि म त्यो टप अफ the world. ए, पानी परिरहेछ, सिमसिम पऱ्यो।
Like that, like that.
बाटो पुरै पहिरो गएको छ र यहाँ। म 2000 मिटर हाइटमा छु। यस्तो बबाल छ नि। पुलिस स्टेसनमा बास मिलेको छ। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 15 अगस्तको दिन म छु यो बेङ्गुएट प्रोभिन्सको यो बागियो भन्ने ठाउँमा छु। And welcome back to my channel. म चाहिँ 1500 मिटर हाइटमा रहेछु, लगभग 1500 मिटर। अनि आज एकदमै मौसम खुलेको छ, देख्न सकिन्छ पुरै। हिजो त घुम्न नपाएर एकदमै दिक्क भएको थिएँ, दिनभरि रुममै सुतेर बस्नु पऱ्यो। र अहिले चाहिँ मौसम एकदमै राम्रोसँग खुलेको छ, देख्न सकिन्छ पुरै एकदमै सुन्दर दृश्य देख्न सकिन्छ। र अहिले 7 बजेको छ भने म राइड स्टार्ट गर्दैछु सगाडाको लागि। यहाँबाट 86 किलोमिटर पर चाहिँ एउटा फिलिपिन्सको हाइएस्ट पोइन्ट रहेछ, सेकेन्ड हाइएस्ट पोइन्ट रहेछ। म त्यही बाटो हुँदै जाँदैछु। र यो पानी नपर्नुभन्दा अगाडि नै, पानी पर्नुभन्दा अगाडि नै म यो बागियो चाहिँ छोड्दैछु। र अलिकति समय लाग्छ होला बागियो, किनभने एकदमै ठुलो छ, लगभग 1 घन्टा चाहिँ लाग्छ होला छोड्नको लागि। सो राइड स्टार्ट गरौँ। बिस्तारै म यो बागियो सिटी छोड्दैछु। ओह्रालो बाटो आइरहेको छ अहिले। अहिले एकछिनमा त उकालो बाटो आउँछ होला। सहर एकदमै सफा क्लिन भए पनि यहाँ प्रदूषण चाहिँ छ। हरेक त्यो गाडीहरूले धुवाँ फालिरहेछन् प्राय। मेन चाहिँ त्यो जिप्नीले धुवाँ फालिरहेछ क्या। आयो, यो भयो बागियो बोटानिकल गार्डन, जहाँ चाहिँ विदेशीहरूलाई 100, 100 पेसो लिन्छन् यहाँभित्र छिर्नको लागि। र यस्तो छ। यो म बसेको ठाउँबाट हिजो धेरै टाढा थियो, त्यही भएर नै आउन पाइनँ। र अहिले चाहिँ मलाई छिर्न मन छैन अहिले चाहिँ। यो बोटानिकल गार्डन चाहिँ म भियतनाममै गएको थिएँ र यहाँको त सानो पनि छ भनेर भनेको थिएँ। जे होस् मलाई जान मन छैन अहिले चाहिँ। यस्तो छ ल, उकालो बाटो छ, बिस्तारै जाँदैछु म। सोचेँ भन्दा उकालो रहेछ यो त पुरै। मेरो छाती यस्तो फुलिरहेछ नि स्यास्या भएर, त्यही भएर डोर्याएर लगिरहेको छु म। पुरै उकालो छ नि त्यस्तो। यो त हिजो अस्तिको भन्दा एक्सट्रिम लेभलको हुन्छ जस्तो छ। सायद यो नै मेरो 2-3 दिन हुन्छ होला, 2-3 दिन हुन्छ होला यो लास्ट टाइम मैले फिलिपिन्सको पाहाडमा राइड गरेको, नत्र म सक्दिनँ अब। ओहो, त्यहाँ तलतिरदेखि आएको म। नर्मल उकालो भए त म चलाउँथेँ होला होइन, पुरै ठाडो उकालो के। त्यहाँबाट देख्न सकिन्छ बाटो पनि त्यहाँनिर एक लेन मात्रै छ, बनिरहेको छ बाटो पनि पुरै। र सिटी क्रस गर्न अझै बाँकी छ होला। बिचबिचमा सानोतिनो ठुलो सिटीहरू आइ नै रहन्छ। ओ सुरु दिनमा के हो यस्तो, रेस्ट गरेको सुरु दिनमै। मैले चाहिँ यहाँको गाउँ गाउँमा पनि देखेँ होइन, अनि मान्छेहरू चाहिँ ग्रुप ग्रुप मिलाएर यसरी सफा गर्छन् के। गाउँमा पनि देखेँ, यहाँ बागीमा पनि देख्दैछु, यसरी झारहरू सफा गर्ने यताउति गर्छन् ग्रुप ग्रुप मिलाएर। गाउँमा पनि देखिरहेको थिएँ, यहाँ पनि देखेँ, जुन एकदमै राम्रो हो। घर आँगन यताउति चाहिँ यहाँनिर सफा राख्छन् कि एकदमै चिटिक्क। यहाँ पनि आन्टीले अघि बढाएर जानुभयो र सबै सफा राख्छन्। सो अहिले म ठ्याक्कै यो मेन पोइन्टमा छु होइन, अनि हेर यहाँबाट यहाँ चाहिँ एकदमै चिसो हावा लागिरहेछ। अनि यहाँबाट यस्तो राम्रो दृश्य देख्न सकिन्छ नि यो पहाडको, एकदमै राम्रो छ। र मैले यहीँबाट पहाडको जर्नी सक्ने हो भने चाहिँ मलाई यो बाटो जान सकिन्छ। यो बाटो ओह्रालो जान्छ र यो टार्ला सिटी हुँदै म मनिला जान सक्छु। तर मैले यो सागाडा जाने नै भनिसकेपछि म त्यो जस्तो सुकै गाह्रो भए पनि म जान्छु, त्यो नजाने भन्ने हुँदैन। यहाँबाट चाहिँ ओह्रालो बाटो सुरु हुन्छ, अनि फेरि यहाँबाट अर्को बाटो छ जुन एकदमै उकालो छ बाटो चाहिँ, पानी पनि पर्ला जस्तो छ।
तर म जान्छु भनेपछि चाहिँ जानै पर्छ। बाटो म यहाँनिर छु बिचमा, देख्न सकिन्छ, यहाँ छु म मेन पोइन्ट। र यहाँबाट लगभग 86 किलोमिटर त्यस्तै होला यो सेकेन्ड हाइएस्ट पोइन्ट पुग्नको लागि चाहिँ। देख्न सकिन्छ यो टु हालचेमा हाइवे सागाडा बानाउ, यहाँबाट सागाडाको रोड सुरु हुन्छ। म चाहिँ एउटा ठाउँमा आएर रोकिएको छु, पिच रोड भेटेको छु राम्रो खालको अहिले चाहिँ। अनि यहाँनिर चाहिँ एउटा यो देखेँ मैले, जुन यो रोटी जस्तै यो प्लास्टिकमा हालेर राखिएको छ, जुन हेर्दाखेरि मिठै लाग्यो, मिठै हुन्छ जस्तो लाग्यो मलाई। यो के हो यो चाहिँ सोध्न बाँकी नै छ। अनि यो मिठाई जस्तो भयो, यो के हो यो? ए यो चाहिँ राइस रहेछ ल, यो केराको पातमा हालेको राइस रहेछ। यो चाहिँ खानु पऱ्यो एउटा खानु पऱ्यो। अनि त्यसपछि कफी यहाँ छ एउटा कोपीको यो coffee. This one, hello, this one.
20.
अनि what is this?
Pancake.
Pancake.
Yes.
Oh, pancake यस्तो हुन्छ। सो यो एउटा खाउँ। How much for this?
10 only.
Sorry?
10 only. 10 pesos.
How much?
10 pesos.
10 peso. Okay, okay. यहाँ चाहिँ खानेकुराहरू पनि रहेछ, तर पहिला यो र कफी खाएर त्यसपछि अनि निस्किनु पर्ला। यहाँ भर्खरै कति बजेको छ भने let me check. ठ्याक्कै 9 बजेको छ। म यो खान्छु अनि त्यसपछि 11-12 बजेतिर खाना खानु पर्ला। यहाँनिर छ एउटा लभ what you cup पनि एकदमै राम्रो देख्न सकिन्छ। यो भयो प्यानकेक, यस्तो हुँदो रहेछ यहाँको, यस्तो छ। सलामत। Welcome, you are now entering the Mount Data National Park. National पार्कभित्र म इन्टर गर्छु यहाँबाट चाहिँ। यहाँ चाहिँ भ्यू पोइन्ट पनि हो यो एउटा चाहिँ, जहाँबाट डाँडाकाँडाहरू मजाले देखिन्छ। र यहाँ एनिमलहरू मार्न, यताउति गर्न, आगो बाल्न सख्त मनाइ छ। टप अफ the world 1700 metre हाइटमा छु म अहिले। आमामा, हिजो अस्तिसम्म म पुरै सी लेभलमा थिएँ, अहिले 1700मा छु, पुरै टपमा छु, देख्न सकिन्छ। एउटा एम्बेसडर भ्यू भन्ने ठाउँ छ कि त्यहाँ माथितिर कहाँनिर, त्यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू देखिन्छ। तर म पुरै डाँडामा आइसकेँ, यस्तो चिसो हावा लागिरहेछ, टाउको हल्का हल्का दुखिरहेछ, यस्तो छ। घरि घाम लाग्छ, घरि एक्कासी हुस्सु आएर चिसो हावा आउँछ। धेरै उकालो, एकदम धेरै उकालो छ। बिस्तारै बिस्तारै लगिरहेको छु। यो एउटा पोइन्ट भयो यहाँको, के सिगेट टुब्ले भन्ने एउटा पोइन्ट छ, यहाँबाट चाहिँ राम्रो दृश्य देखिँदो रहेछ। मौसम अहिले यस्तो छ, पुरै पानी परिरहेछ, सिमसिम परिरहेको थियो। अनि म यहाँ बसेर एउटा डिउ खाएँ। अब म यहाँबाट निस्किँदैछु। हो हो, चिसो छ क्या। अब यहाँबाट खाना खाने ठाउँ खोज्नुपर्ने छ, खाना खाएको छैन। हेरौँ कहाँनिर भेटिन्छ खाना खाने ठाउँ। यस्तो जाडोमा तातो खाना, आहा, ओहो, पानी चाहिँ नपर्दिए हुन्थ्यो, मौसम यत्तिकै भए आनन्द हुन्थ्यो।
We have this one.
This one.
Wala.
No. यहाँ चाहिँ म खाना खान आएको, सबै ठाउँमा चिकन यस्तो मात्रै छन् कि जुन यस्तो छ होइन, अनि ग्रेभी छैन कि, जुन रस हुन्छ नि त्यो छैन कि। अनि योसँग त कसरी खानु र भनेर यस्तो छ यहाँको खाना खाने ठाउँहरू। त्यो जुन सिटीमा भेटिन्थ्यो अलिकति राम्रो खालको खाने ठाउँहरू त्यो यस्तो छैन कि यहाँनिर चाहिँ। I need some gravy chicken.
Chicken. Just like this one with rice.
With rice, but not like this. Gravy chicken, you know some.
I know.
How can I eat with this?
Like that. Like that.
How much?
160.
With rice?
No rice.
No rice.
Yes.
This one.
I know. Butter chicken. We have butter chicken, but not like that.
I need this one.
No.
Where is anywhere near?
In Baguio, Adi.
I'm going Sagada.
Ay, Sagada. No, I can say
सब मान्छे हाँसिरहेछन् म यहाँ आएको देखेर।
butter chicken ang meron dito.
Yeah, chicken with some gravy, you know?
No, wala.
No?
Wala, no.
No? Okay, thank you. Thank you so much. Gravy chicken छैन, रससँग त्यो छैन नि, त्यो जुन KFC जस्तो चिकन छ त्योसँग त कसरी राइस खानु र? यहाँनिर सबै त्यस्तै छ कि, यहाँ 3-4वटा रेस्टुरेन्ट छ होइन, सबै ठाउँमा त्यस्तै छ। यही पसलमा नुडल्स रहेछ एउटा, मैले यो फोटो खिचेर राखेको थिएँ धन्न, एउटा फोटो देखाइदिएँ अनि रहेछ यहाँनिर।
Open.
Yeah, okay.
Oops.
Okay, okay, no problem.
Okay.
Okay, yeah. Thank you very much.
Or more?
Huh?
More?
No, no, no. Okay. Spoon. Okay. I'll be here, okay?
Yes.
I'll be here. यो कन्ट्रीको एउटा थर्ड क्लास कुरा के हो भने प्राय सबै गाडीले 90% गाडीले धुवाँ फाल्छन् भने यस्तो धुवाँ फाल्छन् नि, ओहो हैट। यस्तो त लाओसमा पनि थिएन, क्याम्बोडियामा पनि थिएन, कहीँ पनि थिएन के। यति विधि त यस्तो पोल्युसन छ नि, यस्तो सफा, यस्तो यस्तो राम्रो ठाउँमा धुवाँ त ओहो। त्यसमाथि यस्तो उकालोमा कति फाल्छ भने अनगिन्ती उकालो बाटोहरू छ, अनगिन्ती। अघिदेखि ठेल्दै ठेल्दै आज त मोस्टली आज त म हिँडी मात्रै राखेको छु क्या। अब यत्रो भारी बोकेर म त्यो गुडाउन पनि सक्दिनँ, तान्न त तान्छ तर त्यो एकैछिनमा इनर्जी सकिन्छ क्या। कफीको yeah, this one. Hello, what's your name? What's your name?
Say Yuri.
How old are you? म चाहिँ यहाँनिर यो बिस्कुट र कफी खाँदैछु। उकालो बाटो छ, पानी पर्ला जस्तो मौसम पुरै देख्न सकिन्छ। एकदमै रमाइलो भइरहेछ आजको यात्रा चाहिँ, तर अलि बढी एक्सपेक्ट गरेको भन्दा बढी उकालो छ कि, एकदमै धेरै उकालो छ। अनि यहाँनिर चाहिँ यो उयो रहेछ कि यसलाई के भन्छ मैले बिर्सेँ यसको नाम, कस्तो मिठो हुन्छ यसको अचार। यहाँ आँप भयो, त्यसपछि यो चाहिँ तरुल भयो, तरुल भन्छ है, सगरमाथा भन्छ। What is this called in Filipino?
Oh, that is kamote kahoy. And yeah, kamote kahoy.
Kamote kahoy.
Yeah.
Okay, kamote kahoy.
It's like a delicacy only found
ओके, कफी बनाउँदै हुनुहुन्छ, म यो बिस्कुट खाँदैछु। यसको 30 पेसो रहेछ। खाना खाने ठाउँ कहीँ पनि छैन कि, कस्तो अचम्म लागिरहेछ मलाई। मतलब त्यो अलि मिठो खाना खाने ठाउँ कहीँ पनि छैन यहाँनिर त। अलिकति विकट ठाउँ जस्तो लागिरहेछ मलाई। हेरौँ, आजको बासको पनि एकदमै मलाई टेन्सन छ। बेलुका कहाँनिर सुत्ने, किनभने पुरै जङ्गल छ, उकालो बाटो, ठुल्ठुलो बस्तीहरू भेटेको छैन, सानसानो मात्रै भेटिरहेको छु।
For this, it's 25. Is it alright?
Sorry?
25.
Okay, no problem. म त त्यो डाँडामा पुग्नुपर्ने रहेछ साइकल ढोर्याउँदै जस्तो लाग्यो। यो एउटा डाँडा काटेर, यहाँ भएको डाँडा काटेर त्यहाँ पुग्नुपर्ने रहेछ। ल त्यहाँनिर अहिले म यहाँनिर छु के, कहाँ हो कहाँ हो त्यो डाँडा त, हो उहाँ छ। ल जुन घरहरू देखिएको छन् नि अगाडि, सेम नेपाल जस्तै सानसानो छन् के। म त्यही बाटोमा पुग्नुपर्ने हो, उहाँ पुग्नुपर्छ म। र म यहाँ छु अहिले। यहाँको खेतहरू पनि देख्न सकिन्छ पुरै माथिदेखि तल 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 हुँदै हुँदै त्यहाँ तलसम्म गएर राखेका छन् खेतहरू पनि। यस्ता खालका घरहरू छन् थुप्रै यहाँनिर, जस्ताको घरहरू। कस्तो नेपालको घरहरू जस्तै के यस्तो ठाडो उकालोमा गएर घर बनाएको छ, कसरी बस्या। यहाँनिर रोड छ अनि त्यसपछि त्यहाँ घर भयो के। यो भिडियो चाहिँ I will remember के सधैँभरि। यस्तो राम्रो नि ठ्यास लिट सेम नेपालको ल सेमै। यो मान्छेहरू अलिकति भेटिएन होइन, अनि त्यसपछि त्यो खानेकुराहरू केही देखिएन भने नि ल यो बाटोहरूदेखि लिएर घरहरू सबै नेपाल नै भनेर भन्दा हुन्छ। त्यहाँ गरा लगाएर खेती गरिरहेछन्। यहाँ यस्तो घर छ, त्यहाँ पनि खेती मजाले लगाएको छ। त्यहाँनिर घरहरू छ पुरै छरिएर बसेको छ। ऊ तलतिर नि घरहरू छ। डाँडा पाखामा कस्तो रमाइलो ठाउँ के। म चाहिँ यहाँनिर कफी खाइरहेको छु अहिले, एकछिन रेस्ट लिएको। जुन यहाँ यस्तो कफी छ, अनि त्यसपछि यहाँको भ्यू हेर्ने हो, यस्तो बबाल छ नि कफी। अनि हेर यो जुन बादलहरू छ त्यसमाथि, ओहो यहाँको सिन त के को भ्यू यस्तो छ। Wow, I love Philippines. घरहरू देख्न सकिन्छ त्यहाँनिर, खेतहरू यताउति। यहाँनिर तरकारीहरू चाहिँ धेरै हुने रहेछ। यहाँबाट त तरकारीहरू उता बागियो साइड जाने रहेछ, गाडीमा धेरै देखेँ मैले। र यहाँनिर यस्तो बस्ने ठाउँ छ, यहाँनिर यसरी बसेर यो कफी यहाँनिर तानेर अमेजिङ। ल ल साथीहरू, म चाहिँ फिलिपिन्समा यत्रो मिटर हाइटमा आइसकेँ, 1962 मिटर हाइटमा आइसकेँ। यस्तो आइल्यान्ड नै आइल्यान्डले भरिएको देशमा 1900 मिटर हाइट भनेको धेरै नै माथि हो। अझै माथि छ कि 2000 पुगिन्छ कि हेरौँ।
तर यहाँबाट चाहिँ अलिकति ओह्रालो सुरु भएको हो कि जस्तो लागिरहेछ। फिलिपिन्समा 1960 मिटर हाइट, my God, कति माथि। Right, let's go. बाटो पुरै पहिरो गएको छ यहाँनिर त, यस्तो ढुङ्गाहरू अड्केर बसेको छ। लगभग म 2000 मिटर हाइटमा छु, त्यही भएर मलाई यस्तो गाह्रो भइरहेछ कि हल्का यो चिसो यस्तो हुस्सु लागिरहेछ, तपाईँहरू आफै देख्न सक्नुहुन्छ। त्यो हुस्सु पनि बिस्तारै जाने होइन कि एकदम फास्ट जान्छ भने। उकालो बाटो ठेल्दै ठेल्दै ल्याएको, आधी घन्टा भयो ठेलेको। अब चाहिँ यहाँबाट ओह्रालो सुरु हुँदो रहेछ, पुरै ठाडै होला ओह्रालो जस्तो छ, तर वरिपरि देख्न सकिन्छ कस्तो हुस्सु लागिरहेछ, हावा हावा यताउति छ। एउटा ज्याकेट त छ, तर त्यो फेरि लायो भने गर्मी भइहाल्छ क्या। अहिले चाहिँ म यो आतोक भन्ने ठाउँमा छु, ठ्याक्कै आइपुगेँ कि अलिकति ओह्रालो उकालो यताउति गर्दै डोर्याउँदै डोर्याउँदै आइपुगेँ। र यहाँ माथि अलिकति माथि अगाडि छ यो फिलिपिन्सको चाहिँ सेकेन्ड हाइएस्ट पोइन्ट छ अगाडि चाहिँ, सायद म त्यहाँ चाहिँ भोलि पुग्छु होला। अनि आज चाहिँ मलाई यो अतोक पुलिस स्टेसनमा बास मिलेको छ। भित्र भिडियो बनाउनु मिल्दैन, यहाँको मान्छेहरूसँग नि बोल्न मिल्दैन। त्यो बाहिरको पुलिससँग भयो भने चाहिँ मिल्थ्यो, तर भित्र चाहिँ मिल्दो रहन्छ, त्यही भएर म आफै यहीँ मात्र बनाइरहेको छु। अनि आजको लागि मेरो बास यहीँनिर नै हुनेछ यो अतोक पुलिस स्टेसनमा। र यस्तो छ यहाँको बजार चाहिँ, यस्तो देख्न सकिन्छ, यो अतोक बजार भयो यो। र म कहाँ सुत्दैछु चाहिँ मलाई थाहा छैन, तर मलाई जे होस् यहाँनिर चाहिँ सुत्न दिनुभएको छ। कोठा हुन्छ कि के हुन्छ, त्यो चाहिँ हेर्न बाँकी नै छ। मेरो पासपोर्ट यताउति सबै चेक गर्नुभयो। सो आजको लागि बास मेरो मिलेको छ। सो भिडियो मन परेमा सब्सक्राइब गरिदिनु होला। सो आजलाई शुभरात्रि, भोलि भेटौँला।